नमस्कार। समसामयिक जानकारी 1380। प्रश्न नम्बर 1, नेपालमा वैशाख 1 गतेको दिन मात्र फुल्ने फुल कुन हो? यसको सही उत्तर रहेको छ सलेस फुल। प्रश्न नम्बर 2, व्यक्तिगत घटना दर्ता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 1 गते। व्यक्तिगत सप्ताह वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाइन्छ। प्रश्न नम्बर 3, नवलपुर जिल्लामा मौलाकालिका केबल कारको उद्घाटन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 1 गते। नवलपुर जिल्लामा मौलाकालिका केबल कारको उद्घाटन विक्रम सम्वत 2080 साल वैशाख 1 गते भएको हो। प्रश्न 4, विराटनगर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित महानगर कहिले घोषणा गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 3 गते। प्रश्न नम्बर 5, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 7 गते। प्रश्न नम्बर 6, मिटर ब्याजलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 20 गते। प्रश्न नम्बर 7, विक्रम सम्वत 2080 साल वैशाख 22मा कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको सही उत्तर रहेको छ 2566औँ बुद्ध जयन्ती मनाइयो भने विक्रम सम्वत 2080 साल 81 सालमा चाहिँ अब 2568औँ बुद्ध जयन्ती मनाइन्छ। प्रश्न नम्बर 8, नेपालमा लेखक दिवस कहिले मनाइन्छ? वैशाख 26 गतेदेखि विक्रम सम्वत 2080 सालदेखि मनाउन थालिएको हो। प्रश्न नम्बर 9, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 26 गते। प्रश्न नम्बर 10, डब्लुएचओले कोरोना विश्वव्यापी स्वास्थ्य सङ्कटकाल सकिएको घोषणा कहिले गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सन् 2023 मे 4, विक्रम सम्वत भन्दा विक्रम सम्वत 2080 साल वैशाख 1 गते सन् 2020 जनवरी 20मा सङ्कटकाल घोषणा गरेको थियो डब्लुएचओले भने सन् 2023 मे 4मा चाहिँ सङ्कटकाल सकिएको घोषणा गरेको छ। विश्वव्यापी स्वास्थ्य सङ्कटकाल सकिएको घोषणा गरेको छ डब्लुएचओले। प्रश्न नम्बर 11, बेलायतका राजा चार्ल्स तृतीयको राजाभिषेक सम्पन्न कहिले भएको हो? सन् 2023 मे 6 वैशाख 23 गते भएको हो। प्रश्न नम्बर 12, ठाकुर बाबा नगरपालिका नेपालको पहिलो पूर्ण हात धुने पालिका घोषित कहिले भएको हो? विक्रम सम्वत 2080 साल वैशाख 28 गते भएको हो। प्रश्न नम्बर 13, हुम्लालाई 71औँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 30 गते। प्रश्न नम्बर 14, छैटौँ हिन्द महासागर सम्मेलन 2023 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ 2023 मे 11देखि 13मा ढाका बङ्गलादेशमा छैटौँ हिन्द महासागर सम्मेलन 2023 सम्पन्न भएको हो। प्रश्न नम्बर 15, नेपालमा बनेको विद्युतीय मोटरसाइकल यति P1 कहिलेदेखि यातायात कार्यालयबाट दर्ता गर्न थालिएको हो? विक्रम सम्वत 2080 साल जेठ 1 गतेबाट। प्रश्न नम्बर 16, सरकारले 2065-63मा जनआन्दोलनमा घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गर्यो? विक्रम सम्वत 2080 साल जेठ 2 गते गर्यो। प्रश्न नम्बर 17, कामी रिता शेर्पाले 28औँ पटक सगरमाथाको सफल आरोहण कहिले गरे? विक्रम सम्वत 2080 साल जेठ 9 गते। प्रश्न नम्बर 18, सगरमाथाको चुचुरोमा पाइला टेक्ने पहिलो बझाङकी आरोही सङ्गीता रोकायाले कहिले सफल आरोहण गरिन्? विक्रम सम्वत 2080 साल जेठ 3 गते। प्रश्न नम्बर 19, दुवै खुट्टा गुमाएका हरिबुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरे? 2080 साल जेठ 5 गते। प्रश्न नम्बर 20, 46 वर्षीय पासाङ दावा शेर्पाले 27औँ पटक सगरमाथाको आरोहण कहिले गरे? विक्रम सम्वत 2080 साल जेठ 8 गते गरे। प्रश्न नम्बर 21, बुटवलदेखि पाल्पाको बसन्तपुर जोड्ने लुम्बिनी केबुल कारको प्राविधिक परीक्षण सुरु कहिले गरियो? विक्रम सम्वत 2080 साल जेठ 5 गते गरियो। प्रश्न नम्बर 22, नेपाल पर्यटन बोर्ड र साझा यातायातद्वारा सम्पदा घुम्ती बस सेवा उपत्यकामा सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2080 साल जेठ 9 गते। प्रश्न नम्बर 23, परराष्ट्र सेवा दिवस कहिले मनाइन्छ? जेठ 10 गते मनाइन्छ। प्रश्न नम्बर 24, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण कहिले गएका थिए? जेठ विक्रम सम्वत 2080 साल जेठ 17 गतेदेखि 20 गतेसम्म। प्रश्न नम्बर 25, थप 5 हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला कहिले गरियो? विक्रम सम्वत 2080 साल जेठ 30 गते गरियो।
प्रश्न नम्बर 26, नेपाल सरकारको मुख्य सचिवमा वैकुण्ठ अर्याल नियुक्त कहिले भए? विक्रम सम्वत 80 साल जेठ 32 गते। प्रश्न नम्बर 27, नेपालको 63औं शासीय जिल्ला कुन हो? डोटी। घोषणा मिति विक्रम सम्वत 2080 साल जेठ 22 गते। प्रश्न नम्बर 28, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? डोटी, असार 4 गते। प्रश्न नम्बर 29, चार राजनीतिक पार्टीको समाजवादी मोर्चा घोषणा कहिले गरियो? विक्रम सम्वत 2080 साल जेठ 80 साल असार 4 गते। प्रश्न नम्बर 30, नेपालमा पहिलो पटक समलिङ्गी विवाह कहिले गरियो? 2080 साल मङ्सिर 13 गते, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डेले गरेको। प्रश्न नम्बर 31, विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनिया धनाढ्य ज्याक मा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभयो? विक्रम सम्वत 2080 साल असार 12 गते, असार 14मा नेपालबाट पाकिस्तानतर्फ उहाँ जानुभएको। प्रश्न नम्बर 32, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरियो? विक्रम सम्वत 2080 साल असार 15 गते खुल्ला गरियो। प्रश्न नम्बर 33, मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका कहिले दुर्घटना भएको? 80 साल असार 26 गते। प्रश्न नम्बर 34, 210औं भानु जयन्ती दिवस कहिले मनाइयो? असार 29 गते। प्रश्न नम्बर 34, रेल सेवा भारतको जयनगरदेखि महोत्तरीको भङ्गासम्म सञ्चालनमा कहिले आएको? असार 31 गते आएको हो। प्रश्न नम्बर 35, पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू कहिले गरियो? साउन 1 गते गरियो। प्रश्न नम्बर 36, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटालीको 4 दिने भ्रमण कहिले गरियो? साउन 6 देखि 9 गतेसम्म। प्रश्न नम्बर 37, संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस कहिले गरियो? विक्रम सम्वत 80 साल साउन 18 गते, नियुक्ति भदौ 4 गते भएको। प्रश्न नम्बर 38, देशमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति लागू कहिले गरियो? साउन 23 गते गरियो। प्रश्न नम्बर 39, नागपञ्चमीको अवसरमा नेपालमा सर्प महोत्सवको आयोजना कहाँ गरिएको हो? कावासेती पूर्वी नवलपरासी 2080 भदौ 3 गतेदेखि 4 गतेसम्म गरिएको। प्रश्न 40, चीनले नयाँ नक्सा जारी कहिले गर्यो? 2023 अगस्त 21मा गर्यो। प्रश्न नम्बर 41, नेपाल चीनबीचको सबैभन्दा पुरानो तातोपानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरियो? भदौ 15 गते। प्रश्न नम्बर 42, भारतले सूर्य लक्षित मिसन यान आदित्य L1 पहिलोपल्ट कहिले प्रक्षेपण गर्यो? 2023 सेप्टेम्बर 2मा गर्यो। प्रश्न नम्बर 43, सातौँ राष्ट्रिय कृषि जनगणना 2078को नतिजा कहिले सार्वजनिक भयो? भदौ 21 गते सार्वजनिक भयो। प्रश्न नम्बर 44, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र सङ्घको 78औँ महासभामा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? 2080 भदौ 30 गते। प्रश्न नम्बर 45, नेपाल राष्ट्र बैङ्कले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेटालियन सिक्का कहिले जारी गर्यो? विक्रम 80 साल असोज 7 गते। प्रश्न नम्बर 46, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 80 साल असोज 6 गते 13 गतेसम्म। प्रश्न नम्बर 47, नेपालले युरोपेली देश रोमानियासँग श्रम सम्झौता कहिले गर्यो? विक्रम सम्वत 80 साल असोज 19 गते गर्यो, सन् 2023 अक्टोबर 6मा। प्रश्न नम्बर 48, जर्मनीसँग श्रम सम्झौता कहिले भएको हो? विक्रम सम्वत 80 साल असोज 23 गते। प्रश्न नम्बर 49, प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायल विरुद्ध भीषण आक्रमण कहिले गर्यो? 2023 अक्टोबर 7मा गर्यो। प्रश्न नम्बर 50, सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु कहिले गर्यो? असोज 30 गते गर्यो। प्रश्न नम्बर 50, सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु कहिले गर्यो? असोज 30 गते गर्यो। प्रश्न नम्बर 51, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका क्रममा काठमाडौँ कहिले आएका हुन्? कार्तिक 12 गते आएका हुन्। प्रश्न नम्बर 52, जाजरकोटको बाराकोट गाउँपालिका रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? कार्तिक 17 गते गएको हो। प्रश्न नम्बर 53, सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले भएको? विक्रम सम्वत 80 साल कार्तिक 2 गते भएको हो। प्रश्न नम्बर 54, सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले लगाइएको? विक्रम सम्वत 80 साल कार्तिक 29 गते। प्रश्न नम्बर 55, सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधिको जित हासिल गर्ने खेलाडी को हुन्? यानिक सिन्नर हुन्। प्रश्न नम्बर 56, विश्व सिमसा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2मा मनाइन्छ। प्रश्न नम्बर 57, सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन्छ? लोयाङ शेर्पा। प्रश्न नम्बर 58, भ्रष्टाचार सूचाङ्क 2023मा नेपाल कति स्थानमा रहेको छ? 108औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 59, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते मनाइन्छ। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनमा टच गरी यो च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको लोकसेवा आयोग, शिक्षक सेवा आयोग सम्बन्धी भिडियो हेर्नको लागि धन्यवाद।